मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे हरे शिव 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 भन्ने बानी बसाइदेऊ न, शिव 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 भन्ने बानी बसाइदेऊ न। कैलाश पर्वत आउँछौँ हामी, बाटो देखाइदेऊ न मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय हो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरे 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै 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 कैलाशमा, कैलाशमा। हरे कैलाशपति महादेवको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। यति अल्छी गरेर त कहाँ मानिन्छ त? भोलि शिवरात्रि हो कि होइन? अनि भोलेनाथको जय जयकार लगाउनेहरू पनि घरकै कुरो काटेर अनि घरकै यताउताको समस्या सम्झेर बसेर त कहाँ हुन्छ त नारायण? भगवानको धाममा आएपछि त भगवानप्रति लीन हुनुपर्छ कि, हो कि होइन? उमा महेश्वर भगवानको
जय हो।
अझै पुगेन, आवाज छैन, अघि होइन? यो बाढीलाई बोलीलाई पनि शुद्ध पार्नुपर्छ के। खाना त के के खाइन्छ, के के खाइन्छ नि, अनि यो बोलीले पनि त शुद्ध पार्नु पर्यो के रे। नारायण हरि हरि। पाउ त शुद्ध भए भगवानको भजनमा छमछमी नाचेर यो बाढीलाई बोलीलाई पनि मिठो सरस्वतीको बास होस् भन्नलाई भगवानको जय जयकार लगाउँदाखेरि मन खोलेर जय भन्नु पर्यो के है त। अब है फेरि लगाऊ है एकपल्ट सबैले। जगत जननी भगवती माताको
जय हो।
अम्बकेश्वरी भगवती माताको, वृन्दवासिनी भगवती मैयाको, सर्वेश्वरी भगवती माताको। हजुरहरूको सबै यतिका हुनुहुन्छ, यहाँहरूको आवाजलाई मेरो एकजनाको आवाजले जितो कि क्या हो? नारायण, त्यस्तो त नहुनु पर्ने हो के रे। ल भइहाल्यो, ठिक छ। यहाँहरू सबैले बल गरेर जयकार लगाउनु भयो, यहाँहरूलाई आभार। अब यो ध्वनि यन्त्र व्यासाय विष्णुको पाए पूज्यवर सद्गुरुदेवप्रति नमन गर्न चाहन्छौँ। हरि ओम।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः।
खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारि रुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को,
जय जय हो,
जगदम्बा माता अम्बे भवानी को।
जय जय हो,
श्रद्धालु भक्तजन, हामी यस नारायणपुरमै सायद पहिलो देवी भागवत नवाह ज्ञान महायज्ञ पहिलो पटक आयोजना भएको, त्यो पनि नारायणपुरको बीच बजारमा शिव र सर्वेश्वरी मन्दिर, यता शिव कि सूर्य मन्दिर? शिव है, हो, शिव र देवीको बिचमा हाम्रो यो कथा आज छैठौँ दिन भयो, भोलि र पर्सि मात्रै, अब दिन बाँकी। यो आज छैठौँ दिनको सायंकालीन सत्रमा समुपस्थित तपाईँ सबैप्रति हार्दिक सम्मान एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। टाढा टाढाबाट आउनुभएको जसले कथा श्रवण गरेर भक्तिमा रमेर आफ्नो जीवनलाई परजीवनसँग अर्थात् आफ्नो आत्मालाई परमात्मामा सन्धिपत्र बनाउनको निम्ति, जीवन स्वर्गमय बनाउनको निम्ति, मनभित्रको शान्ति आवास गर्नको निम्ति पाल्नुभएको छ, सबैप्रति हार्दिक सम्मान। हामीले जे गरे पनि जसो गरे पनि यो जीवन नै भगवान्मै अर्पण गर्ने त रहेछ है। मैले भनिहालेँ, भगवान भनेको को हो भनेर सोध्लान् कसैले है। दाङ नारायणपुरमा गुरु आउनुभएको थियो, गुरुले भगवान शब्दकै अर्थ छुट्टै बताइदिनु भएको छ भन्नुहोस् है। के हो त भन्दा भगवान चारवटा छ कि छैन? हो, त्यसमा भ भनेको भुवन, भुवन भनेको माटो पृथ्वी हो, ग भनेको गगन भनेको आकाश हो, व भनेको वायु हो, हावा हो, वमा आ मिसेको छ, आ भनेको आदित्य हो, सूर्य हो, न भनेको नारा हो, जल हो। पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्वको सन्धि पत्रलाई भगवान भनिन्छ। तेरो भगवान कहाँ देखिस् भन्दा मेरा भगवान को हुन् भन्दा पृथ्वी हो, वायु हो, अर्थात् आकाश हो, ताप हो है, त्यसै गरेर जल हो। यो पाँचवटा तत्त्वको सन्धि पत्र, यो समष्टिगत सबै मिलेर भगवान भनेको मेरो अनुभवात्मक देवता। कसैले तिम्रा भगवान देखिन्नन्, कति शक्तिशाली हुन्छन् भन्यो भने चाहिँ धरती मेरो अनुभवात्मक देवता हो जो बिना म बाँच्नै सक्दिनँ, जल मेरो अनुभवात्मक देवता हो जो बिना म बाँच्नै सक्दिनँ, घाम बिना म बाँच्नै सक्दिनँ, आकाश बिना त झन् बाँच्ने कुरै भएन, हावा बिना त सास फेरि नफेरि को बाँच्यो र खै। त्यो भएको हुनाले यो हाम्रो अनुभवात्मक देवता हो, पाञ्चयन देवता। तसर्थ शिव, विष्णु, गणेश, सूर्य र दुर्गा पाँचजना भगवान्लाई पुज्ने गरेको छैन? हो, पाँचजना भगवानको पूजा गर्नु है। पाँचवटा पृथ्वी, वायु, जल, तेज र आकाश, पाँच तत्त्व मिलेर बनेको भगवान शब्द आफैबाट पनि है। भगवान त्यो शब्द मात्र होइन, ब्रह्म, शब्द ब्रह्म हो, त्यो अक्षर ब्रह्म हुन्छ। त्यसै गरेर वर्ण ब्रह्म, व्यञ्जन ब्रह्म, त्यसै गरेर वर्ण र व्यञ्जन मिलेर अक्षर ब्रह्म, त्यसपछि शब्द ब्रह्म हो भगवान। हामीले बनाएका सबै, यो बनेका सबै चिजहरू यही पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्वले बनेको छ। शरीर पनि त्यही हो। शब्द निस्किएको छ, वायु निस्केको छ, भगवानलाई अर्पण गर्नु। हात बनेको छन्, भगवानप्रति नै समर्पित हुनु नीतिले बताएको छ। केलाई अर्पण गर्नको लागि बनेको त भन्दा वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यास्तव निवास जगत जनान्मे स्मृत्यां शिरस्तव निवास जगत प्रणान्मे दृष्टिशतं दर्शनेस्तु भवत्तनुनां वाणी गुणानुकथने, भगवानका गुणानुवादहरू गाउनको लागि, अरूको राम्रो भन्नको लागि मात्रै मुख बनेको अरे, अरूको नराम्रो भन्ने अधिकार हामीलाई छैन अरे। समय, परिस्थिति र उसको भाग्य, उसको कर्मले उसलाई आफै दिन्छ। हामीले कसैको नराम्रो भन्ने त्यति क्षमता हामीसँग छैन है। गुलियोलाई कसैलाई सुगर लागेको मान्छेलाई चिनी नराम्रो लाग्न सक्छ, अमिलो मन पर्न सक्छ कसैलाई चटपटे है, कसैलाई मन नपर्न सक्छ। तसर्थ त्यो कसैको पनि कुनै गुणको अवगुण गाउने हाम्रो छैन, अधिकार छैन। वाणी गुणानुकथने, गुणहरू त्यसको राम्रो कुराहरू व्याख्या गर्नको लागि बनेको वाणी। श्रवणौ कथायम, कथा श्रवण गर्नको लागि, जीवनलाई परम पवित्र बनाउनको लागि कान बनेको। त्यसै गरेर हस्तौ च कर्मसु, हस्त भनेको भगवानको पूजा गर्नको लागि, आराधना गर्नको लागि, कर्म गर्नको लागि बनेको हात। पाखुराले कर्म गर्छ भन्छन्, भन्दैनन्? यस्तो गरेर हात कर्म गर्न बनेको। हस्तौ च कर्मसु मनस्तव पादयोर्न, भगवानको पाउ स्मरण गर्नको लागि मन बनेको। हृदय श्री चरण कमल भन्छन्, भन्दैनन्? हो, भगवानलाई स्मरण गरेर आत्मामा राख्नु भनेको। स्मृत्या शिरस्तव निवा, स्मरण गर्नको लागि मस्तिष्क बनेको कसलाई भन्दा भगवानलाई। सजगत प्रणामे, त्यसै गरेर प्रणाम गर्नको लागि। दृष्टि सताम, दृष्टि भनेको आँखा भनेको, दर्शन स्तुवत्तनुनाम, भगवानको दर्शन गर्नको लागि आँखा बनेको। यी आँखा हामीले त्यसरी बनाएको होइन भने त आँखा कसलाई काम लाएर खै, त्यही बुढी आमाले आँखा दान गरे जस्तो हुन्छ, होइन भने त है। एउटी बुढी आमाले आँखा दान गरेकी थिइन् नि, सुन्या छैन कहिले छ? एउटी बुढी आमाले छोरालाई आँखा दान गरेको कथा थाहा छैन? छैन? ए ल म भन्छु है त। एकपटकको समयमा एउटी आमा हुनुहुँदो रहेछ, बुढी आमा, अति दुर्गम ठाउँमा, जस्तै रुकुम खलङ्गा भनौँ है, त्यति कठिन ठाउँमा बाबा र आमाको एउटा मात्रै, जब बुढेसकालमा जब बा आमाले बिहे गरिदिए, सन्तान नजन्मेर साह्रै पीडा। जब आमा चाहिँ कति भइछिन् त भन्दा 40 वर्षको उमेरमा बल्ल एउटा सन्तान छोरो जन्मियो। अति प्रेम गर्थे श्रीमान श्रीमतीले, असाध्यै साह्रै नै प्रेम गर्ने। छोरो जन्मिसकेपछि आहा बल्ल मेरो आधार भयो। छोरी मान्छेलाई जब उमेर बढ्दै जान्छ, सन्तान भएन भने त्यही पिर हुन्छ। साह्रै चिन्ताको बावजुद पनि आमाले आफ्नो सन्तानलाई हुर्काउँदै हुर्काउँदै जानुभयो। साह्रै माया गर्नुभएको छ, साह्रै सत्कार गर्नुभएको छ। यो परिवेशमा रम्दै रम्दै चल्दै चल्दै आउनुभएको। साधारण परिवारका थिए बरा, कृषक, खेतीपाती गर्ने, अरूकोमा गएर काम गरिदिएपछि पैसा आउने उही त हो। यी हामी तल यसो बगरतिर यही सुँगुर बस्ने ठाउँतिर झरेर न अलिकति धन भएका र जग्गामा धेरै फल्यो भनेर मात्तिएन हो। होइन भने सबै पहाड घर कहाँ हो भन्दा पहाडतिरबाट झरे होला नि त सबै। रुकुमबाट झरे कि रोल्पाबाट झरे कि प्युठानबाट आयो कि कताबाट आए, पक्कै उतैबाट आएका हुन्, यहाँका त होइनन् है। यहाँका त रैथाने भने हाम्रो चौधरी समुदाय है, त्यही पनि पर पर बस्थे, अहिले पछि पछि भित्रभित्र बजारतिर आए, बाटोमा आए। ततपश्चात अर्काको कर्म गर्ने दिनभरि गएर निवेक गरिसकेपछि पैसा आउँथ्यो, कसैलाई पनि पुग्दैन थियो। तपाईँका जिजुबालाई सोध्नु होला, पुर्खाहरू कस्ता थिए भनेर सोध्नु होला। वर्षभरि खेती गरेर मिठो खान्थे, 7 महिना 8 महिना खान पुग्थ्यो, 9 10 11 12 4 महिनालाई खानको लागि अन्नले पुग्दैन थियो। कि त भोगटे अमिलोको चुको बेच्ने, कि त घिउ बेच्ने, कि त आलु बेच्ने, गहुँ बेच्ने इत्यादि बेचेर कोदो बेच्ने गरेर अरू आवश्यकता चामल किनेर लिएर आएर खानु पर्यो। त्यस सबै तपाईँ हामी सबै त्यस्तै हो। तसर्थ कर्म गर्थे, दिनभरि अरूको काम गर्यो अनि बेलुका आएर आफूले खायो, छोरोलाई पढायो, हुर्कायो। सानो छोरो 1 वर्ष 2 वर्ष भयो, जब छोरो 3 वर्ष भएको थियो, 43 वर्ष 40 वर्षमा छोरो जन्मियो, श्रीमती 43 वर्ष भयो भने श्रीमान 50 वर्ष भयो। एक दिनमा 3 वर्षको छोरोले मान्दै मान्दैन त्यो, अह म तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जाने। श्रीमान र श्रीमती अर्काको काम गर्न गएका, खर काट्न जाने भन्छन् नि, घुर्रो काट्ने खर काट्ने भन्छन्, थाहा छ हो। बर्खामा यसो गोरुलाई भैँसीलाई हाल्नको लागि त्यो घाँसलाई काटेर के बनाउँछन्, टौवा बनाउने भन्थे के अरे, के भन्छन् यता, खै सुली बनाउने भन्छन् कि खै जे भन्छन् त्यही हो है। यसलाई खताउँदै खताउँदै लिएर जाने त्यही हो।
खर काट्न गएका जाने बेलामा छोरोले सँगै जान्छु भन्यो, गयो खेल्यो, बाबुआमाले काटेका छन् घाँस काटे, अरूको काम गर्दै आउने बेलामा दुई मुठा दुई मुठा घाँस लिएर आए। आउने बेलामा साँझ पर्न लागेको थियो, अप्ठ्यारो बाटो। आमा चाहिँले के गरिछन् त भन्दा अलि साना साना मुठा राखिदिएका थिए बाउ चाहिँले, यति भएपछि 2 दिनलाई हुन्छ घाँस, होइन केही हुन्न, दिउँसो फलानुलाई घाँस हाल्दै भनेर आएको हुँ, आज बेलुकालाई हुन्छ, भोलि बिहानलाई हुन्छ, फेरि भोलि दिउँसो मेलामा आउँदा हाल्दिनलाई पुग्छ घाँस भनेर लिएर आउँदै थिए। बाटोमा आउने बेलामा घुम्ती जस्तो थियो, अब पैदल हिँड्ने बाटो, उही त हुन् भिरका बाटा, अप्ठ्यारो बाटो भएर आमा अगाडि जाँदै थिइन्, बालाई चाहिँ यसो घाँस लिएर आउने बेलामा दिनभरिको थकानबाट साह्रै गलेका, भित्तामा त्यो घाँसको टुप्पोले भित्तोमा छोएछ र भित्तोबाट धक्का दिएछ। यसो बचाउँछु भन्दा भन्दै भिरै नेरीबाट बा पल्टिए भरा कठै भरा घाँसको मुठो अलि पर रुखमा अड्कियो, तर बुढा लड्दै लड्दै त्यो भिरबाट तल गएर साँझको बेलामा पल्टिन पुगे। अलि पर पुगेकी थिइन्, होइन किन ढिला गर्न र अलि छिटछिटो आउनुहोस् न, साँझ भयो, उहाँ गाई भैँसी करा होलान् भन्छन्, पछाडि हेर्छिन् श्रीमान छैनन्। एल्ला बर्बाद, हत्तनपत्त भारी फालेर छोरोलाई समाउँदै समाउँदै गइन्। जाने बेलामा त त्यो भिरमा घाँसको भारी अड्किएको छ, श्रीमान तल परेर पल्टिएका छन्, तल गएर धेरै तल परबाट घुम्दै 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 गइन्। गएर श्रीमानले अत्यन्तै अत्यन्तै मरेका श्रीमानबाट मृत्यु भएका श्रीमानलाई गलामा टाँसेर धुरु धुरु आँसु बगाउन थाले। अनि फेरि के गरिन् त भन्दा होइन अब म बाँच्दिनँ, छोरोलाई लिएर जान्छु भनेर छोरोलाई उचालेर आइज छोरा भनिन्, आफूले बाँधेको पछ्यौरी बाँधिन्, छोरोलाई छातीमा कसिन् र अब म पनि यहीँबाट हाम फालेर मर्छु, भगवान् कोही पनि छैन मेरो सहारा, कोही छैन मेरो सहारा, अब म यहीँबाट मर्छु भनेर फेरि हाम फाल्न जाँदै थिएँ। छातीको छोरोले भन्यो आमा भन्न थाले, कठै बाबु तेरो बाउले पो चिनेका थिए, देखेको थिएँ, मैले माया गरेँ, त अज्ञानी छ, सानो छ बच्चा बाबु, थाहा पाउँदैनस्, ठिकै छ, तेरोको लागि भए पनि म बाँच्छु भनेर यसरी हाम फाल्न लागि आमा भिरबाट हाम नफालेर बचिन्। पछाडि गाउँले आए, धुरु धुरु रोइन्, सबै आएर नजिकैको खोलामा लिएर गएर दाह संस्कार गरे। सानो त्यो 3 वर्षको बालक आमासँगै क्रिया बसे। खाना पुग्दैन थियो, दिनभरि अरूको काम गर्नु पर्थ्यो। सन्तान भएन भनेर धुरु धुरु रोएँ, हे भगवान् सन्तान नभएको भए नि पग्लकै मर्थे, आनन्दै हुन्थ्यो। कठै बाउ नभएको यो टुहुरोको के दोष बरा, जन्म नदिनु पर्ने थियो, म पानी पापिनीले जन्म दिएँ यसलाई, अब तर यसलाई हुर्काउनु पर्छ, यत्तिकै बिचरा कठै यसको के दोष। आमाले त्यही भनिन् र छोरो हुर्काउनको लागि 13 दिन बित्यो, कर्म गरिन्, वर्ष दिन बित्यो, 4 वर्षको छोरो भयो, अब छोरोलाई पढाउँछु भन्न थालिन्। कठै छोरा तेरो बाउ मरेर गए पनि अह मलाई तँ राखिदिएका छन्, मेरो आधार तँ छस् नै छोरा। आमाले छोरालाई माया गर्दै गर्दै रहनुभयो। समय बित्दै गयो, 4 वर्षको भइसके पछाडि छोरोले पढ्न थाल्यो, 1 कक्षा 2 कक्षामा पढ्न थाल्यो। कृषकको छोरो दिनभरि मेहनत गर्नु पर्थ्यो, दिनभरि विद्यालयमा जान्थ्यो। अब त आमा अरूको बारीबाट काम गरेर आइन् कि भनेर 5 बज्ने बेलामा गएर दोबाटोमा गएर आमा भन्थ्यो। ऐ भन्नुभयो भने अलि हिँड्दै हिँड्दै अलि तल गएर आमासँगै आउँथ्यो। अनि आमाले अरूले खाना दिएको खाजा पटुकीमा राख्नुभएको हुन्थ्यो, त्यही ल खाजा भनेर दिनुहुन्थ्यो, खाँदै खाँदै आउँथ्यो। आमा हजुरलाई कति दुःख छ है, मैले घाँस बोक्छु भन्थ्यो, सक्दैनस् बा त 4 वर्षको बालकले, पर्दैन, हिँड। अगाडि अगाडि छोरो हिँड्ने, पछि पछि आमा आउनुहुन्थ्यो। साह्रै माया गर्नुहुन्थ्यो छोरोलाई, अत्यन्तै खुसीले हुर्काउँदै हुनुहुन्थ्यो। छोरो नभन्दै 3 कक्षा 4 कक्षा 5 कक्षामा पढ्ने भयो, छोरो टाठो भयो है। आमाले जति दुःख गरे पनि छोरो टाठो भयो, पढाइमा अति तगडा भयो। बाबु यसो गर है बा, बिहान अलि छिटै जानु छ, म पल्लो गाउँमा जाने हो, दिउँसभरि काम गर्नुपर्छ बाबु, घाँस राखेको छ, बिहान खाना पकाएर खाएर जाऊ है। हुन्छ आमा। अलिकति बस्ने गरेर पकाऊ है, बेलुकी आएर त्यही खाऊ। हुन्छ आमा। तपाईँले खानुहुन्न, मलाई उतै खाने भनेर बोलाएका छन्। काम गर्ने मान्छे ढिलो आए, खाएर आउने भनेर ढिलो आए, काम भएन भनेर छिटै बोलाएका छन्। हुन्छ आमा। अनि आमा आज त विद्यालयमा पैसा तिर्ने भन्थे, हो र छोरा, दिया छैनन्, दिए भने भोलि पर्सिमा आमाले ल्याइदिनुहुन्छ भन है। हस् आमा। गयो, पढ्थ्यो बरा। सबैले राम्रा राम्रा कपडा लगाउँथे, हप्तामा 2 जोर कपडा लगाउँथे, उसले एकै जोर कपडा थियो, सधैँभरि त्यही कपडा लगाएर जाने।
घरमा दसैँ आउँथ्यो, तिहार आउँथ्यो, गाउँभरि सबैले कपडा नयाँ नयाँ कपडा लाउँथे। त्यसले त्यही विद्यालय जाने कपडामा दसैँको टिका लगाउँथ्यो। छोरा यो त धेरै राम्रो हो नि, भाग्यमानीले मात्र लाउँछन्, हेर त गाउँभरि कसैले लाउनु पाएको छैन, तैँले मात्रै। छोराले खान खोज्थ्यो, रमाउन खोज्थ्यो। आमाले साह्रै माया गरेर हुर्काउनु भयो, छोरालाई पढाइको कमी गराउनु भएन। समय बित्दै गयो, कालान्तरमा छोरो जब 6 कक्षामा पढ्ने हुन लागेको थियो, आमा म साइकल पढ्छु, अब म फर्स्ट भयो भने के गर्नुहुन्छ? फर्स्ट भइस् भने अलि पर छ बाबु हिँड्दै जानलाई, तँलाई साइकल किनिदिन्छु। ए ल, अब पढ्यो नभन्दै छोरो कक्षा फर्स्ट बन्न पुग्यो 6 कक्षामा। आमाले साइकल, आमा अह अब त साइकल चाहिन्छ चाहिन्छ चाहिन्छ, म फर्स्ट बनेको होइन भने मैले पढ्नेवाला छैन। हजुरले भन्नुभएको हो त फर्स्ट भइस् भने तँलाई मैले साइकल किनिदिन्छु। अह मलाई त चाहियो। साइकल किनिदिनु भयो। नभन्दै सुरु सुरुमा छोरोले चलाउन जान्दैन भनेर जानिसकेको छु क्या आमा मैले, कस्तो तपाईँ पनि भन्छ। होइन छोरा ठिकै छ, म सँगसँगै हिँड्छु नि, बिस्तारै चलाऊ, तिमी साइकलमा बसेर हिँड, म पैदल हिँड्छु, सँगसँगै जाने। 2-4 दिन आमा न हो बर विश्वास लागेन, छोरोले साइकल चलाउन सिक्यो भने पनि बा आमालाई विश्वास लागेन आमालाई। अनि आमा छोरोले साइकल चलाउने सँगसँगै छोरोसँगै हिँड्नुहुन्थ्यो। विद्यालय गएर छोरोलाई छोडेर ल छोरा म गएँ है, विद्यालयभित्र गयो, अनि आमा फर्कनुहुन्थ्यो। फेरि 6 वर्षको 6 कक्षामा पढ्ने छोरोलाई फेरि 4 बजी लिन विद्यालयमा, भर्खर साइकल चलाउँदैछ जान्दैन होला। गर्दै जाँदा 7मा 8मा पढ्न लाग्यो छोरोले। 8मा पढ्ने बेलामा छोरा अब तिमी जिल्ला फर्स्ट हुनुपर्छ है, यो त जिल्ला स्तरीय परीक्षा अरे। हुन्छ आमा भन्दै थियो, खुसी थियो। बिहान जाने बेलामा यसो जुल्पी मिलाएर कपाल मिलाएर राम्रो कपडा सफा सुग्घर बनेर जस्तो छ कपडा त्यस्तैमा सफा गरेर कपडा लगाएर विद्यालय जान्थ्यो। जाने बेलामा आमा र छोरा सँगै जान्छु भन्दा आमा पर्दैन के, कस्तो तपाईँ फेरि काम गर्न जानुपर्छ, अलि परसम्म हिँड्दै आउनुपर्छ, त्यसै दुःख किन पाउनुहुन्छ भन्दै थियो। आमा जानुहोस् भनेर कर गर्यो। आमा यसो फर्किनु भएको थियो। त्यत्तिकैमा के भयो त भन्दा छोरोको अगाडिको ढुङ्गोमा साइकलको टायर बाङ्गिन पुग्यो र छोरोको साइकल पल्टियो। नजिकैको ढुङ्गोमा आँखा ठोकिन पुगेछ, आँखाबाट रगत आयो। आमा भन्न थाल्यो, पर भयो कि आमा, भक्का नफुट्दै छोरा भन्दै छोरोको नजिकै जानुभयो। छोरोलाई हेर्ने बेलामा आँखाबाट रगत आएको छ, रोइराखेको छ। मेरो छोरा छोरा भन्नुभयो, गलामा ल्याउनु भयो, धुरु धुरु रोएर टाउकोबाट, छोरोको टाउकोबाट आमाको आँसु बगेर छोरोले नुहाइसक्यो। मेरो छोरा मेरो छोरा भनेर उही पतिलाई सम्झिनु भयो, उही आफ्नो जीवन सम्झिनु भयो, कठै मेरो छोरा मेरो सहारा भनेर। अब आमालाई चिन्ता लाग्यो, छोरोलाई उपचार गर्न जान्छु, उपचार गर्न जान्छु भनेर घरमा लिएर जानुभयो। त्यो 6 कक्षामा 7 कक्षामा पढ्ने छोरोलाई एउटा आँखो दुखेको थियो, त्यो आँखोमा कपास राख्नुभयो, पेटी बाँधिदिनु भयो, यसो गरेर यो कानबाट यसरी पेटी बाँधिदिनु भयो, जाम छोरा हिँड। अनि अब श्रीमानले लगाइदिएको मङ्गलसूत्र, कानमा लगाइदिएको फुली, नाकमा लगाएको फुली, कानको मुन्द्री, तिल्लरी, नौगेडी सबै जति छन् सबै जम्मा गरेर मेरो छोरा उपचार गर्नुपर्छ भनेर आमाले लिएर झर्नुभयो। रुकुमकी आमा कहाँ पुगिन् भन्दा नेपालगञ्ज पुगिन्। नेपालगञ्ज गएपछि उपचार गर्न पाइन्छ। बल्ल बल्ल पैदल हिँड्दै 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 तलसम्म आइन्। बाटोमा आइसके पछाडि गाडी पाइन्। गाउँकी आमा गाडी थिएनन्, हिँड्दैनथे। छोरोलाई डोराउँदै लिएर आइन्, छोरा नरौ है बा, तिमी रोयो भने मलाई झन् धेरै आँसु आउँछ। छोरोलाई हेर्दैन ती, हेऱ्यो भने आँखाबाट आँसु आउँथ्यो। अनि छोरोले खाउ न बा भन्दा चपाउने बेला दुख्छ आमा, माथि आँखो दुख्छ। आमाले चपाएर खुवाउँथिन्। गाह्रो हुन्छ छोरोलाई चपाउँदाखेरि, यहाँ माथि दुख्छ, यता यो बङ्गारा दुख्छ, यता तैँले चपाउ बिस्तारै, ल मैले चपाइदिएको छु ल खाऊ। आमाले चपाएर छोरोलाई मुखमा खुवाउँथिन्। जब नेपालगञ्ज गइन्, उपचार गर्न थालिन्। अनि डाक्टरले भने, आमा तपाईँको छोरोको त केस क्रिटिकल छ आमा, अन्ध हुनसक्छ, तुरुन्तै काठमाडौँ लिएर जानुहोस्। अब त्यत्तिकैमा डाक्टरलाई भने कि डाक्टर साहब मेरो यो गहना यति बेच्न पाए हुन्थ्यो, यसलाई बेचिदिनुहोस् न है, पैसा नभएर छोरोको उपचार गर्नलाई भनिसके पछाडि अति बिलौना गरिसके पछाडि छोरोले थाहा नपाउने गरेर अलि पर गएर गहना बेचेर पैसा लिएर आइन्। अब गाडीमा चढिन्, गइन्।
काठमाडौँ छोरोलाई लिएर उपचार गर्नको लागि। उपचार गर्न गइन्, तुरुन्तै लिएर आउनुभएछ, धेरै ठिक गर्नुभयो, अलि ढिलो गरेको भए बर्बाद हुन्छ, ल ल हुन्छ है हुन्छ, हामी हेरिहाल्छौँ। हेर्दै हेर्दै गए, एक दिन दुई दिन राखे छोरालाई। अब आँखाको उपचार गर्न थाले। डाक्टरले अभिभावक को हुनुहुन्छ? मै हुँ डाक्टर साहब। अनि बाबा हुनुहुन्न? दाई भाइ दिदीबहिनी कोही छैन, मै हुँ। त्यसो भए यहाँ आउनुहोस् त, छलफल गर्नु छ। छोरोलाई भित्र बेडमा पल्टाएर आमासित यता आएर सोध्न थाले, आमा हजुर, तपाईँको छोरोको आँखा त अब हेर्न मिल्दैन, आँखा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ आमा। आमाले आँखाबाट यति धेरै आँसु बगाइन्, यति धेरै आँसु बगाइन्, आँसुकै भेल बगिसक्यो। डाक्टरको पनि आँखाबाट आँसु आयो। आमा किन रुनु भएको आमा, भाग्यको खेल। तर आमा अहिलेको जमानामा कति पैसा दिए पछाडि मान्छेको आँखा राख्न मिल्छ आमा, चिन्ता नगर्नुहोस्। कति पैसा दिनुपर्छ डाक्टर साहब? खै कसैले 3 लाख 2 लाख 5 लाख भन्छन्। भनिसकेपछि फेरि खुसुक्क डाक्टर साहब, डाक्टर साहब यो छोरोलाई मेरो आँखा दिन मिल्दैन आमाले भन्नुभयो। अनि डाक्टरले भन्छन् तपाईँले बुढेसकालमा तपाईँलाई चाहिएला नि आमा। होइन डाक्टर साहब, म त बुढे ओह्राली लागेकी मान्छे, 50 वर्ष पुग्न थालिसकेँ, यो छोरालाई मैले अह अन्धो भनेर अरूले भनेको सुन्न मन पराउँदिनँ। डाक्टर साहब त्यति धेरै धन पनि छैन, अरूबाट आँखा दान गर भनेर अरूबाट लिएर आएर त्यस्तो राख्दिनँ, आफ्नै त दिन मिल्छ होला नि छोरालाई। आमाले छोरोको दाहिने आँखामा आफ्नो आँखा निकालेर छोरोलाई आँखा राखिदिन्। अनि कालान्तरमा आमा चाहिँ अन्ध भइन्, छोरो चाहिँ आँखा देख्ने भयो। भएभरिको गरगहना सम्पत्ति सबै सकियो, पैसा थिएन फर्केर आउने गाडी भाडा माग्दै माग्दै हिँडिन्। मेरो छोरो उपचार गर्न आएको, मेरो आँखा पनि उसैलाई दिएँ, यस्तो भयो भनेर काठमाडौँको ठाउँमा यताउता माग्दै हिँडिन्। अह कसैले दिँदैनथे, लाज लाग्दैन गरेर खान सक्दिनस् अन्धी भने गाली गरे। गर्दा गर्दै 2 रुपियाँ 3 रुपियाँ गर्दै पैसा माग्दै माग्दै गाडी भाडा बनाइन् र उही फर्केर उहीँ रुकुम पुगिन् आमा। अब घरमा गएर छोरोले पढ्न थाल्यो। छोरा धेरै समय पढाइ छुट्यो है, 3 महिना छुट्यो, टाठो हुनुपर्छ। छोरो पढाइमा धेरै टाठो थियो। 7 कक्षामा फर्स्ट, 8 कक्षामा जिल्ला स्तरीय बनेर अर्थात् जिल्लाभरिमा प्रथम बन्न पुग्यो 8 कक्षामा। 9 कक्षा पढ्यो, 10 कक्षामा पनि जिल्लाभरिमा प्रथम बन्न पुग्यो। ओहो तिम्रो छोरो त धेरै टाठो रहेछ, यति धेरै नम्बर ल्यायो। सबैले आमाको जय जयकार गर्थे। जब 10 कक्षामा राम्रो नतिजा ल्याइसके पछाडि विद्यालयकै नाम राखेको, विद्यालयको स्थापना कालदेखि अहिलेसम्म यति राम्रो नम्बर कसैले नल्याएको भनेर सम्मान गर्न थालेछन्। छोरोले 8 कक्षामा पास भएदेखि अलिकति विचार फेरेको थियो। सबैले अन्धीको छोरो भन्थे, तेरी आमा त अन्धी छन् है, आँखा देख्दैनन्, यसो बङ्गाएर हिँड्छन्, हाहा गरेको छन्, साथीहरू हाँसेका थिए। अनि उसलाई साथीहरूले सधैँभरि अन्धीको छोरो, हे अन्धीको छोरो, अन्धीको छोरो भन्दा जिस्काउने बेलामा साह्रै मन दुखेको थियो। अनि उसले भन्यो 9 कक्षामा पनि राम्रो नम्बर ल्याउने बेलामा पुरस्कार दिने अरे आमा, म अहिले पनि फर्स्ट भएँ। अनि पुरस्कार दिने बेलामा आमालाई बोलाउने, बाबु मलाई बोलाएनन्, अभिभावकलाई बोलाएका थिए, तर आमा तपाईँ नआउनुहोस् है आमा, सबैले मलाई गाली गर्छन्, तपाईँ आँखा बङ्गाएर हेर्नुहुन्छ, सबैले मलाई अन्धीको छोरो भन्छन्, अहिले तपाईँ विद्यालय नआउनुहोस् है आमा। आमाको मन न हो बरा, हुन्छ छोरा आउँदिनँ। जब छोरोलाई अरूले सम्मान गरेको, टीका लगाएको, माला लगाइदिएको, पुरस्कार दिएको हेर्नको लागि आमा गेट नजिकै गइन्। पर्खालको सानो प्वालबाट बिस्तारै आँखाले अर्को आँखा, जुन आँखाले हेर्थ्यो त्यो आँखाले च्याएर हेरिन्, मन मनै हाँसिन्, धन्य मेरो छोरा भनिन्। छोरोले थाहा नपाउने गरेर फर्केर घरमा आए। तत्पश्चात फेरि 10 कक्षा पास गरिसके पछाडि पनि छोरोले त्यस्तै भन्यो, हुन्छ छोरा ठिकै छ, केही भएन, जाऊ छोरा, तिम्रो नराम्रो त म कहाँबाट बनाउँछु र, हस् छोरा ल हस्। आमाले मनभरि गाँठो पारेर त्यही छोरोलाई मेरो आँखो दिएँ, त्यही छोरो पढ्यो, 10 कक्षा पढ्यो, अहिले त मलाई अन्धी भनेर मलाई विद्यालयमा नआइजा भन्छ। ठिकै छ, छोराको खुसीको लागि आमाले हस् भन्नुभयो। अब छोरोले 11-12 पढ्नुपर्ने भयो, के गर्ने होला भन्दा, बाबु तिमी त धेरै टाठो छौ, स्कलरसिपमा नाम निकाल्नुपर्छ, काठमाडौँ गएर पढ्नुपर्छ नि बा, राम्रो ठाउँमा गएर पढ्नुपर्छ, देशको ठुलो मान्छे बन्नुपर्छ। सब शिक्षकहरूले आफन्तहरूले सबैले उसलाई बुद्धि लगाइदिए। उसले कता कताबाट रेडियोमा सुनेर, पहिले पहिले ट्युसन पनि रेडियोमा सुनेर पढिन्थ्यो, थाहा छै है? अहिले छोराबुहारीलाई थाहा छैन होला, भएन सुखा हुर्केकाले कहाँ थाहा पाउँछन् त नि है, अलिअलि सङ्घर्ष गरे भए थाहा पाउँथे।
रेडियोमा सुनेर पढ्यो बरा, त्यो के ब्रिज कोर्स भन्ने के के बन्ने गर्दा गर्दै परीक्षा दिनको लागि तयारी भयो, गयो। आमाले निवेक गर्दै दिनभरि काम गरेर 50 रुपियाँ 100 रुपियाँ लिएर आउँथिन्। जम्मा गर्दै गर्दै छोरोलाई परीक्षा दिनको लागि काठमाडौँ पठाइन्। 3 महिना पछाडि रिजल्ट आयो, छोरोले नाम निकालेछ अरे, फ्रीमा पढ्न पाउने भयो। अब आमालाई भन्न थाल्यो, आमा म त पढ्न जान्छु है आमा, अब त ठुलो मान्छे बन्छु म, अब म डक्टर बन्छु। हुन्छ छोरा। आमाले अह नाइ कहिले भनिनन् बर। अब त्यति बेलामा आमा 55-60 वर्ष पुग्न लागि आमा हे छोरा होइन मेरो सहारा हौ बा, बरु दिनभरि म काम गर्छु घरमा बस भन्न पनि सकिनन्। म त मरेर जाने हो कठै, यो छोरो टुहुरो छोरो बाउबिनाको छोरो सबैले हेला गर्छन्, यो राम्रै बनोस्। हुन्छ छोरा। आमा पैसा लाग्छ नि त, कोठा बस्नु पर्यो इत्यादि बस्नु पर्यो। हुन्छ छोरा, अब यो जग्गा त बिक्दैन, तलको खेत चाहिँ बिक्छ होला, खेत बेचेर अलिकति पैसा बनाउँछु अनि जाने है। हवस्। आमाले खेत बेचिन्, खेत बेचेर छोरोलाई पढ्नको लागि काठमाडौँ पठाइन्। अब भएको भनेको एउटा बारी, त्यो बारीमा एउटा घर छ, त्यति हो भएको। अलि पर गाईलाई काट्ने खरबारी छ, खेत छैन। अब चामल भन्ने आफ्नो सम्पत्ति हरायो। छोरोलाई पठाउनु भयो, छोरोले पढ्दै गयो। अब जब उहाँ काठमाडौँ गएर पढ्न लागेको थियो, कोठा खोज्ने बेलामा घरबेटीसँग चिनजान भयो। घरबेटीले साह्रै कक्षामा अति टाठो, अति लगनशील पनि, आमा भन्थ्यो, हरेक दिन बोल्थ्यो। बेलुकी आउने बेलामा मन मनैबाट आमा भन्थ्यो, अगाडि फोटो राखेको थियो आमाको। तर घरमा फोटो पठाउँ फोन गरौँ भन्दा फोन थिएन, चिठी पठाउनु पर्थ्यो। अनि चिठी लेखेर पठाउँथ्यो, छोरोको चिठी आयो कि नै भनेर आमाले हरेक शुक्रबार चिठी लिएर आउँथे। अनि दोबाटोमा फरेर हेर्थिन्, सधैँभरि काम गर्न जान्छु म, शुक्रबार चाहिँ जान्दैन है बा, शुक्रबार चाहिँ मलाई आधा काम मात्र अरू है भन्थिन्। किन भन्दा शुक्रबार मेरो गाई बाख्रा बानी परेका छन्, घाँस अलि छिटो हालिदिने भएर भन्छन्, तर छोरोको चिठी आउँछ कि भनेर काममा गएर बिचैमा फर्केर आउँथिन्। छोरोको चिठी आउँथ्यो, अनि त्यो चिठी समातेर फेरि बाटोमा दोबाटोमा कोही हिँड्छन् कि, ए बाबु चिठी बाँधिदेऊ न बा, यो चिठीमा के लेखेको छ भनिदेऊ त। अर्कोले चिठी पढिदिन्थ्यो, आमा म कुशल छु, हजुरलाई पनि कुशल होला आमा, कति दुःख गर्नुभएको होला आमा, मेरो लागि जग्गा बेच्नुभयो, सबै बेच्नुभयो आमा, हजुरलाई खाना पुगेको छैन होला आमा, म कमाउँछु, तपाईँको आँसु पुस्छु आमा, लेखिरहन्थ्यो चिठी। महिना दुई महिनामा चिठी आइरहन्थ्यो। गर्दै गर्दै छोरोले पढ्न थाल्यो, आइए पास गरेर जब ब्याचलर पढ्न थाल्यो, त्यो घरबेटीले के गरेछ त भन्दा बाबुलाई सोधेछ, बाबु हजुरको घर कहाँ भन्दा रुकुम। हजुरको कोही हुनुहुँदैन? मेरो कोही पनि छैन भन्ने भने कोठा भाडा ले भन्दैन कि भनेर नाइ कोही पनि हुनुहुन्न भनेछ। तत्पश्चात ए हो ठिकै छ, केही छैन, कति राम्रो पढ्दो रहेछौ, धेरै ज्ञानी रहेछौ। त्यो घरबेटीको एउटा मात्रै छोरी रहेछ। अब उसले भन्न थाल्यो, यति लगनशील छ, गाउँको केटो रहेछ, गर्न सक्छ, जाँड रक्सी केही पनि खाँदैन, मेरी छोरीको ज्वाइँ बनाउन पाए हुन्थ्यो, यसलाई छोरो जस्तै पनि हुन्थ्यो, घर ज्वाइँ जस्तो पनि हुन्थ्यो, राम्रै हुन्थ्यो भन्ने भयो। अनि छोरीलाई नजिक हुन पठाए बाउआमाले चाहिँ। हुने खाने सम्पन्न परिवार। अब छोरीले के गर्न थाली भन्दा चिन्ता नगर म ल्याइदिन्छु नि। छोरी पढाइमा त्यति टाठी थिइन्, उसले टिफिनमा पकाएर लिएर आएर कोठामा दिन थाली, बेला कपडा धोइदिन थाली। गर्दा गर्दै उसले आमालाई चिठी पठाउन छोड्यो। अनि आमाको अगाडि हरेक दिन पुस्तकमा सरस्वतीको फोटोभन्दा यतापट्टि आमाको फोटो कहिले बिर्सिन्छु कि भनेर राखेको फोटो टेबलभन्दा मुनिपट्टि लुकायो। अनि एक दिन त्यही केटीले आएर कोठा सफा गरिदिन्छु भन्न लागि थिए, भुइँमा बिछाएको कार्पेटभन्दा मुनिपट्टि आमाको फोटो लुकायो। देखि भने यो को हो भन्ला, चिन्छ कि भनेर, यदि यसो चिन्यो भने बर्बाद हुन्छ। यत्रो घर, अब ऊ धनमा मोहित भयो, यत्रो घर यत्रो सम्पत्ति लौ, अब त म यही घरको ज्वाइँ, कोही पनि छैनन्, बुढापाका सासू ससुरा, यस्तो ऐसा आराम जिन्दगी। अब उसले जन्म दिने आमालाई चटक्कै भुल्न थाल्यो। गर्दै गर्दै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष बित्यो, छोरोको चिठी पनि आएन, खबर पनि आएन। आमा बुढी भइन्, 72-73 वर्षकी बुढी आमा। छोरो आउला के चिठी आउला, अह छोडेकी छैनन् बर। हरेक शुक्रबार चिठी ल्याएर ए बाबु आएन, आउँदैन हो तिम्रो छोरोको चिठी भन्छन्। ए बाबु त्यही पुरानो चिठी भयो नि बाँध्दैन बा, त्यही भए नि पढ्दै। अनि उसले चिठी पठाइदिन्थ्यो, अहिलेको चिठी पनि उस्तै लेखिछौ नि छोरा मनमनै भन्थिन्। त्यही चिठीलाई बार बार पढ्न पठाउँथिन् आमाले।
धेरै वर्ष बित्यो, 10 वर्ष 12 वर्ष बित्यो, अह छोरो आएन। आमा बुढी भएर अब अशक्त भइन्, ढाड कुक्रो परेकी आमा भारी बोक्दा बोक्दै साह्रै पीडाका बावजुद आमाले के सोचिन् त भन्दा, कतै मेरो छोरा तिमीलाई केही भयो कि? छोरीले मलाई भुल्यो भन्ने आमाको पिर छैन। छोरा के खायो होला तिमीले? बाबु तिमीलाई विद्यालयमा कसैले केही भने कि? छोरा तिमीलाई अप्ठ्यारो भयो कि? तिमी बिरामी भयो कि? बार बार सपनामा छोरा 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 भन्थिन् आमा। बाउलाई सम्झिन्थिन्, चिन्ता नगर्नुहोस् न छोरो राम्रै छ, पढ्छु भनेर गएको हो, पैसा पठाएकी छु। अब आमाले काम गरेको थोरै थोरै पैसा जम्मा गरेर गोठको गाई भैँसी बेचेर एउटा बाख्रो, एउटा थारो पाडो थियो, अर्को एउटा गाई थियो, सबै बेचेर पैसा बनाएर अब छोरालाई खोज्छु मैले, छोरोलाई के भयो कसो भयो, त्यही पनि छैन भने म बाँचेर यो धरतीमा के अर्थ भयो। अनि आमाले छोरो खोज्नको लागि गइन्, घरबाट निस्किन्। खानको लागि के गर्नु भन्दा थोरै पैसा थियो, अरू चाहिएला भनेर मकै भुटेर राखिन्, भटमासो भुटिन्, सातु बनाइन्, खट्टे बनाइन्, गहुँ भुटेर सिलाम गहुँ भुटेको गहुँ थोरै चिनी मलेर खानको लागि खाजा बनाइन्, पोको पारिन्, दुई तिन जोर आफ्नो कपडा राखिन् र आमा हिँड्न थाले। त्यो 70-78 वर्षको उमेरमा के हिँड्न सकिन्थ्यो बरा? बिस्तारै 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 आमा हिँड्दै हिँड्दै अलि पर अलि पर जान्छन्, अलि पर पुगिन्, अलि पर गइन्, अलि पर गइन्। त्यहाँबाट चिन्ता लागेर अब बाटो आउँछ कि भन्छन्। त्यही ढुङ्गामा सिरानी लाएर सुतिन् आमा। त्यतिकैमा पल्लो पारी डाँडामा टेटे टेटे गर्यो गाडी, आउँछ कि भनेर अब ओह्रालोमा हताश हताश हुँदै हुँदै अलि तल अलि तल गइन्। गाडी आउन लागेको थियो, बिचैमा गएर बसिन्। यो गाडीमा गइनँ भने राति म कहाँ बस्नु यो जङ्गलमा। गाडीमा बसिन्। अनि कहाँ जाने हो बाबु? रुकुमकी आमा झरिन् दाङसम्म, काठमाडौँ जाने हो। दाङमा आएर अब होटेलमा बस्नुपर्ने, आफन्तकोमा बस्नुपर्ने, अह त्यही टुहुरी बरा जसको श्रीमान छैन, जसको माइती छैन, कोही छैन, त्यसैलाई गाउँ समाजले के भन्थ्यो त भन्दा बोक्सिनी आई आज बाटो यही बाटोमा हिँडी साइत परेन, थुथु थुथु भनेर थुकेर हिँड्थे। यस्तो पापी निर्दयी समाज। त्यसैलाई बोक्सिनी बनाउँथे, त्यसैलाई तुच्छ बनाउँथे, त्यसैलाई साइत नपर्ने भन्थे, अति गाली गर्थे। अनि बाटोमा आएर होटलमा बस्ने बेलामा छैन यहाँ बास छैन भने देख्ने बेलै राम्रो सुटबुट लगाएकी थिएनन्, जुत्रे कपडा लगाएकी, बास दिँदैनन्, होइन पैसा दिन्छु नि। अनि बसिन्। अर्को दिन गाडीमा चढेर ठाउँ ठाउँ हुँदै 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 काठमाडौँ पुगिन्। काठमाडौँ भनेको कहाँ हो बाबु? यही हो, यहाँ आमा झर, सबै झरेछन्, उनलाई त थाहा छैन काठमाडौँ कहाँ हो। अनि जब बसबाट झरिन्, काठमाडौँ यही हो, हेर्दै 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 जाने क्रममा अब छोरो आउँछ कि भन्ने भयो। गाडीवालाले हत्तनपत्त कुम्लो निकालेर फालिदियो। अलिकति पैसा थियो, 10-15 हजार पैसा। अनि त्यो पैसा सँगसँगै जान लागि थिइन्, छोड्दै छोरो छोरो भन्थिन्, खोज्दै अब कहाँ खोज्नु काठमाडौँको ठाउँमा। भौतारिन थालिन्, आफ्नो छोरो जस्तै कोही छ कि, कसैले चिन्छ कि छोरोलाई। घरबाट श्रीमान श्रीमती र छोराको एउटा फोटो लिएर गएकी थिइन्। सँगै भएको एउटा फोटो रहेछ, छुट्टा छुट्टै श्रीमान र श्रीमतीको एउटा फोटो, छोरोको एउटा फोटो, जम्मा भएको 3वटा फोटो। श्रीमान श्रीमतीको सँगै, श्रीमान श्रीमती र छोरोको एउटा र एउटा छोरोको मात्रै, जम्मा 3वटा फोटो थिए। दुईटा फोटो त्यहीँ राखेर, घरमै राखेर सासू ससुराको आफ्नो र बुढाको फोटो त्यहीँ राखेर जम्मा आफ्नो छोरोको फोटो लिएर गइन्। कसैले चिन्छ कि छोरोलाई? त्यो सानो बालापनको फोटोबाट देखाउँदै यसलाई चिन्छस् यसलाई चिन्छस् भन्न थालिन्, भौतारिँदै हिँड्न थालिन्। त्यतिकैमा साँझ बेला भएको थियो, बस्दै थिइन्, कोही चोरहरू आएर यसो कुम्लो खोलेर हेर्न थाले। बल्ल बल्ल सम्पत्ति बेचेर लिएर आएको, गाई भैँसी र बाख्रो बेचेर लिएर आएको पैसा चोरेर लगाइदिए। पैसा चोरेर लिएर गइदिए। बाबु मेरो छोरोलाई खोज्ने हो, चिन्ता नगर्नुहोस् हामी छोरो खोजिदिन्छौँ भने खललल हाँसे, चोरेर लैदिए पैसा। अब छैन हातमा केही पनि छैन। ए दैव तुरुन्तै मर्न पाए नि हुन्थ्यो, हे भगवान मारिदिनुहोस् कि त छोरो भेटाइदिनुहोस्। त्यही पुलकै छेउमा पुलको तलपट्टि यसो ओत लागेर बसेकी थिइन्, कार्टुनभित्र बसेकी थिइन्, वरिपरि त्यही कार्टुनहरू राखेकी थिइन्।
एक दिन बिहान 9 बजेतिर यसो आँखा खुलेछ, चिसोले हान्यो, आँखा खुल्यो। यसो हेर्ने बेलामा अलि परतिर यसो छाया देखेछ, कोही मान्छेको जस्तो छाया देख्यो। छोरा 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 भनिन् आमा। नभन्दै त्यो छोरै रहेछ, छोरोको छाया देखेर आफ्नो छोरालाई चिने कठै भरे। छाया देखेर छोरोलाई चिनिन् आमाले, छोरा भनिन्। तर त्यो छोरोले कहाँ आमालाई पत्याउँथ्यो, आमालाई चिन्दै चिनेन, पछाडि फर्केर पनि हेरेन, छोरोले थाहा पाएन। गाडीमा चढ्यो, कलेजको प्रोफेसर बनेको रहेछ, गयो। उसलाई लिनको लागि गाडी आएको रहेछ। अनि आमाले के गर्नुभयो त भन्दा ठिकै छ, भाग्यमा यस्तै रहेछ, तर ऊ त्यस्तो गाडीमा गएको छ, छोरो उतातिर गएको छ, अँ अँ भन्ने भयो। आमा अलि पर जानुभयो, जहाँसम्म गाडी देखिन्थ्यो त्यहाँसम्म आमा पुग्नुभयो, अलि परसम्म पुग्नुभयो, जहाँसम्म गाडी देखिन्थ्यो त्यहीँसम्म पुग्नुभयो। एक दिन, दुई दिन, तिन दिन, चार दिन माग्दै कसैले कुकुरलाई बिस्कुट फालिदिन्थे, त्यही बिस्कुट खायो। कहिले पसलमा गएर माग्दै माग्दै मलाई केही चाहिँदैन, बाँच्नको लागि जे खायो हुन्छ त्यही दिनुहोस् है, पानी मात्रै दिनुहोस्, के दिनुहोस्, हिजो सातु यहीँ छ पानी दिनुहोस् भन्ने कहिले सातु खान्थिन्, के गर्थिन्। 3 दिन बित्यो, अह त्यो ठाउँमा छोरो भेटेन, जहाँ छोरो चढेको थियो त्यहीँ गएर बस्छु भनिन्, त्यहीँ गएर बस्न थाल्यो। अनि एक दिनको समयमा के भएछ त भन्दा जति बेला विद्यालयको गाडी आउँछ त्यति बेलै ठ्याक्क त्यहीँ परिछन्, त्यो गाडी फर्केर त्यहीँ आउँदा पुगेको रहेछ। एउटा ठुलो यसरी हेर्ने बेलामा टोपी खस्ने ठुलो दरबार जस्तो घर, त्यहीँनिर त्यो गाडी जान थाल्यो। अनि आमा त्यही गेट नजिकै गएर हेर्न थालिन्, छोरो साँच्चीकै छोरो, सुटबुट लगाएको छोरो, यसो यतातिरको दाहिने भाग देखिन्, आफैले दिएको आँखो यहाँनिर दाग बसेको छोरोलाई देखिन्। आहा मेरो छोरा भनिन्। त्यो गेटमा गएर हरन थालिन्, को आएको छ हौ, को आएको छ भने बौला नि आएकी छ, अह गेट नखोल। आफ्नै छोरोले आफ्नै आमालाई, आफ्नै बुहारीले आफ्नो सासु आमालाई बौलानी भनी छोरोले गेट नखोल भन्यो। त्यतिखेरसम्म पनि छोरोले प्रत्यक्ष देखेको थिएन। अब आमाले बुझिन् छोरो यहीँ बस्छ, यहीँ बस्छ छोरो। ढुकेर बसिन्, कुकुरले ढोके जस्तै बसिन्। भोलि बिहान सुती छन्, बिहानै छोरो कलेज गइसकेछ, थाहा भएन। बेलुका फर्केर आउने बेलामा ठ्याक्क छोरोले ढोका खोलेको बेलामा गएर ढोकातिर बसेर बाबु भनेर आमाले यसो गर्नुभयो, हे बुढी उता जाऊ, लात्तीले हान्यो आमालाई, लतारेर कुकुरको बच्चा लतारेर फ्याँके जस्तै आमालाई लएर उता फकाएर काम गर्न सक्दैन, मागेर खाने। ठ्याक्क खुट्टो समात्दै थिइन्, खुट्टाले आमालाई हान्यो। यतापट्टि फेरि त्यही जुन गालामा जुन आँखो दान गरेकी थिइन् त्यहीँनिर त्यो जुत्ताले लात्तीले हान्यो। आमा पल्टिन पुग्नुभयो, छोरो भित्र गयो। गइसके पछाडि रहेनछ भाग्यमा। अह मैले छायाले चिने, म आमा हुँ, त्यो छोरो हो। यो छोरो घुँडाभन्दा मुनि हुँदा मर्छ कि भन्ने पिर हो, कहिले पनि अह यसलाई जाडो हुन्छ भनेर मैले आफूले न्यानो लगाइनँ। यो सानो हुँदासम्म म रातभरि आमा छोराछोरी निदाए पनि आमा निदाउँदैनन्, आमा कहिले निदाउँदैनन्, किनकि छोरोले सिरक फाल्यो कि यसलाई चिसो हुन्छ कि खुट्टातिर सिरक छ कि छैन छामिरहन्छन्। बर आमाले निदै निदमा पनि छोरोलाई छोरा छोरा आँखा चिम्मा भए पनि छामिरहन्छन्। तर अहिले छोरोले मर्न लागेकी आमालाई चिने। अनि आमाले ठिकै छ मर्नै छ भने घरमै मेरो बुढा जहाँ मरेका हुन्, जहाँ क्रिया बसेकी थिएँ त्यही ठाउँमा गएर मर्छु। अब छोराको आशा मारेन। एकपटक होइन, दुई पटक, तीन पटकसम्म छोरोले त्यसै गरिसके पछाडि रहेनछ मेरो भाग्यमा। मलाई मनले त भनेको त्यति बेलै हाम फालेर मर, यही छोरोको रहरले गर्दा, यही छोरोलाई, यस छोरोको पिरले गर्दा म मरेर यो छोरो बाँच्यो भने समाजले कति घृणा गर्ला यसलाई, सँगै मरे त ठिकै छ, कसले कति भन्लान् मान्छेले यसलाई, कति हेप्लान्। दुःखै दुःखका बावजुद पनि आमाले छोरोसँग धुरु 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 त्यो छोरोको फोटो त्यही दैलो नेरी राखेर, त्यही गेट नेरी राखेर के गरिन् त भन्दा घर जाइन्। किन अब पैसा छैन, गाडीमा पैसा छै छैन छ, गाडीमा बसिन्। त्यस्तो देख्दै त्यस्ती मान्छे बिचमा गएर पैसा माग्दै गयो, छैन बाबु, छोरोलाई खोज्न गयो कि छोरोले चिनेको नचिने जस्तो गर्यो, नाटक गर्छस् बुढी, पैसा दिनुपर्छ भनेर गाडीबाट बिच बाटोमै झराइदियो। फेरि अर्को गाडी आएको थियो, त्यस्तै चढिन्, बाबु मसँग पैसा छैन भनिन्, त्यहाँबाट फेरि झऱ्यो। अनि एक ठाउँ पुलिसले देखेछ, पुलिसले भन्यो, पुलिसलाई लगेर ड्राइभरले गाडीवालाले भनेछ पैसा नदिएर ठग्दिरहेछ यो बुढीले भनेपछि पुलिसले भनेछ, के भयो आमा? यस्तो यस्तो भयो, छोरो खोज्न गयो कि यस्तो भयो यस्तो भयो। त्यही पुलिसले आमा घर जम्मा जाने पैसा लाउनुहोस्, आफ्नो तलब थोरै आउँथ्यो, त्यसले पैसा दियो र आमा बिस्तारै हिँड्दै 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 घर जानुभयो। घर जाने बेलामा घरको छानामा घाँस पलाएको, दलान आँगनहरूमा अब गाई गोठमा गाई छैन बाँ गर्ला भन्नु छैन, भैँसी उहाँ गर्दैन, बाख्रो म्या गर्दैन, सारथी जस्ता थिए छैनन् कोही पनि। बल्ल बल्ल हिँड्दै हिँड्दै बामे सर्दै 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 लतारिँदै लतारिँदै घरसम्म पुगिन्। पुगेर घरको बलेनी भन्दा भित्रपट्टि यसो पुगेकी थिइन्। त्यो घरको माथि घरको छानो चुइएर त्यतिकैबाट के भएको रहेछ त, पानी झरेको रहेछ, पानीको थोपा झरेको रहेछ। त्यो घरभित्र छिर्ने बेलामा घरको दैलोमा ढोकाभन्दा यतापट्टि फोटो टाँसिएको थियो। एउटा गणेशको फोटो थियो, एउटा शिव पार्वतीको फोटो थियो, श्रीमान र श्रीमतीको फोटो बिचमा थियो। अनि श्रीमान र श्रीमतीको फोटो हेर्दै थिइन्, बुढा भन्दै थिइन्। त्यत्तिकैमा माथिबाट आकाशबाट परेको पानी चुइएर त्यो श्रीमानको आँखानेरी पानीको थोपो चुइयो र आँखाबाट आँसु झरे श्रीमान। उनले सोचिन् प्रत्यक्ष आँखाबाट आँसु झरे जस्तो। भक्का निन थालिन्, बुढा नरुनुहोस् नरुनुहोस्, छोरालाई राम्रो छ, तपाईँकी श्रीमती खुसी छ, रमेर बसेकी छ, छोरोले कमाएको छ, खाना दिएको छ, कति राम्रो, नरुनुहोस् नरुनुहोस्। त्यो श्रीमान रोएको देखिन्, आँखाबाट आँसु झारेको झारे गरिन् आमाले, अति भावविह्वल भइन्। तर आँखा चिम्म गर्थिन्, कतैभन्दा श्रीमान बोलेको जस्तो, कतै आँखाबाट आँसु पुछिदिएको जस्तो, उनी पागल जस्तो भइन्। ढोका यसरी धक्काउँदै थिइन्, आफैबाट ढोका धक्किन पुग्यो। धमिरोले खाएको रहेछ, त्यत्रो समय काठमाडौँ बसेर आएकी। अनि भित्र गइन्, यही कुनामा हजुरको क्रिया बसेकी थिएँ म, त्यही कपडा लगाएको भए हुन्थ्यो, अब मलाई कसले जलाउँछ, जलाउने पनि कोही छैन, कोही पनि घर भत्किन्छ, यही घरको माटोले म पुरिन्छु। आमाले आफ्नो श्रीमानलाई सम्झिँदै सम्झिँदै आँखाबाट आँसुको धारा बगाउँदै बगाउँदै घरभन्दा भित्र जहाँ यही ऐनोमा हो, मैले पकाएर हजुरलाई खाना दिन्थेँ, तिमीले खायो खाएनौ भन्नुहुन्थ्यो, छोरोले खायो खाएन पहिले सोधेर खानुहुन्थ्यो। अह अहिले मलाई सोध्ने कोही छैन, मलाई किन लानु भएन हजुरले, मलाई किन लानु भएन हजुरले, मलाई लानुपर्ने भनेकी छिन्। रुँदै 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 एकोहोरो श्रीमानलाई सम्झिँदै सम्झिँदै आँखाबाट आँसु बगाउँदै बगाउँदै आमा त्यहीँ दैलोमा ढलिन्। ढोका आफै लागेको थियो। समय बित्दै गयो, एक दिन दुई दिन तिन दिन बुढी कहिले आइन् कसैलाई थाहा भएन। 80 वर्ष पुग्न लागेकी बुढी बल्ल घरमा आइन्। मान्छे मरिसके पछाडि एक दिन दुई दिन तिन दिन लास गनाउन थाल्यो। अलि तल हिँडेको मान्छेलाई लास गनायो, ए फलानु घरमा के छ? मान्छे थिएनन्, कसैले स्यालले केही मारेर लिएर गएको होला घरमा, जाऊ हेर्न जाऊ। मान्छे जान थाले, ढोकामा जाने बेला डुङडुङ गनायो, हेर्ने बेलामा तिनी बुढी मान्छे मरेकी, कठै बरे दैवले ठगेर आएकी रहेछ। त्यस्तो माया गर्ने श्रीमान, त्यस्तो माया गर्ने श्रीमानले छोडेर गए, त्यस्तो टाठो भएको शिक्षित छोरोले अहिले छोडेर गयो, अह छोरो आएन कठै अभागी रहेछु भने गाउँभरिका मान्छेले सबै मिलेर गए, कुशको पुत्लो बनाए, छोरो जस्तो पुत्लो बनाए र लास जलाइदिए। त्यो लास जलाएर पैसा उठाए, अन्त्यकर्म गरे सबै। अन्त्यकर्म गरिसके पछाडि ल ठिकै छ, गाउँले सबै भएर यो घर चाहिँ यस्तै छोडिदिउँ, त्यो कुलङ्गार छोरो के थाहा आउने पो हो कि, हुन त आउँदैन होला। एक आपसमा तर्क वितर्क गर्न थाले। कालान्तरमा समय बित्दै गयो, एक वर्ष दुई वर्ष बितिसके पछाडि त्यो छोरोले एक दिन के गर्न लागेको थियो त भन्दा, त्यो घरमा होइन भएन, यो तपाईँ बसिराखेको कोठो हो, कति राम्रो छ, अब त्यो सिँगार पटार गर्नुपर्छ, अब हाम्रो लिभिङ रुम त्यही गराउने है डियर भनेकी छ फेरि त्यसकी श्रीमतीले। अनि कार्पेट निकालेर फाल्छु भन्ने बेलामा दाग लागेको, यहाँनेरिबाट त्यो आमाको फोटोको रङ गएको, आमाको गालामा कोतारिएको कस्तो कस्तो फोटो देख्यो त्यसले। आमा भन्न थाल्यो, जिरिङ्ग भयो छोरो, बिर्सेकी आमालाई सम्झिन पुग्यो। हुन त आमा मरिन् होला भन्यो एउटा मनले। अनि त्यो एउटा प्रतियोगितामा जानु थियो, निबन्ध प्रतियोगिता, आमा निबन्ध प्रतियोगितामा वेदनाको भावना सबै एउटाले निबन्धमा आमा सम्बन्धीको आख्यान सुनायो, आमाको बारेमा व्याख्या गरेर सुनायो।
अब त्यसलाई सही नसक्नुभयो। आमा भन्यो, सबै चटक्कै छोडिदिएर उही गाउँ उही ठाउँ खोज्दै खोज्दै गयो। अब म त्यही घरमा जान्छु। जाने बेलामा घर भत्किएको, माथिको छानो खसेको, माथिल्लो बैकल तल बचेको, ढोका यसो हेर्दै गयो, कटेरो भत्किएको छ, दलानमा पनि घाँस उम्रिएको छ। तर त्यो दैलोको ढोकोभन्दा यतापट्टि गणेशको फोटो, उतापट्टि बाबा आमाको फोटो, अलि उतापट्टि शिव पार्वतीको फोटो देख्यो र आमा भन्दै फोटो यस्तो गणेशको फोटो छुँदै थियो, टुक्रुक्क एउटा त्यहाँबाट चिठी खस्यो। आमाले बाटैमा जाँदा लेखेकी रहेछन्, बाबु एउटा म भन्छु के कुरा लेखिदेऊ न है बा, तिमीले लेख्न आउँछ? एकजनाले चिठी लेखिदिएका रहेछन्। आमाले चिठी लेखेकी रहेछ। त्यो चिठी जब लेख्न पठाइन्, लेख्ने मान्छे रोएर आँखाबाट आँसु बगेको बगे गरेर आमा बिन्ती छ, अब म यो लेख्दिनँ, अरूलाई लेख्न पठाउनुहोस् भनेर त्यत्तिकै चिठी लेखेर छोडेको थियो। दुई पानामा एक लम्बो पुरै दुईवटा पाना भरिएर अर्को एक पानामा आधी लेख्दा लेख्दै चिठी छोडेको थियो। त्यसले दुईटै पाना गोलो पारेर घुमाएर त्यो गणेशको पछाडि राखेकी थिइन्। अलिअलि त्यसमा पानी परेको थियो। छोरा लेखेको शब्दको ठाउँमा पानी परेको रहेछ। छोरा शब्द फुलेर अलि ठुलो भएको थियो, छोरा लेखेको। कठै अझै पनि आमाले मरेर जाँदा पनि छोराको नाम ठुलो बनाउन पुगिन्। अनि छोरोले चिठी हेर्न थाल्यो। चिठीमा लेखेको थियो, छोरा म तेरो अभागी आमा, बाबु तँलाई अप्ठ्यारो छ होला है, राम्रो कपडा त लगाएको थिइस् बाबु, देखेँ छोरा मैले तँलाई। छोरा तैँले अन्धी भन्छस्, तेरो अन्धीको छोरो भन्छन् भनेर तेरो विद्यालयमा मलाई नजाने भनिस् छोरा। छोरा तेरो आँखा मेरै हो, म आफू अन्धी भनेर तँलाई आँखा देख्ने बनाएको थिएँ छोरा। छोरा तैँले चपाएर खान सक्दैनस् भनेर, चपाएर निल्न सक्दैनस् भनेर मेरो रियालसँगै तँलाई खुवाउँथेँ छोरा। मैले तँलाई, मैले पोलेको मकै खाँदा होस् या केही खाँदा होस्, भात चपाएर तँलाई खुवाउँथेँ छोरा। छोरा तँलाई अप्ठ्यारो कसैले नपारोस् है, कसैले घृणा नगरोस् छोरा। एक्ली भनेर सबैले मलाई बोक्सिनी भन्थे, सबैले नराम्रो भन्थे, चरित्रहीन भन्थे, नराम्री भन्थे, बाटामा हिँड्दाखेरि पनि नराम्ररी जिस्काउँथे। छोरा तेरै लागि तेरो बाउ मरिसके पछाडि कसैप्रति सोचिनँ मैले, तँमा बाउ पनि श्रीमानको स्वरूप पनि तैमा देख्थेँ, भगवानको स्वरूप पनि तैमा देख्थेँ छोरा। तँसँगै लिएर गएको भगवान् गणेशसँगको तेरो फोटो तेरै दैलामा छोडेर आएको छु छोरा, तँलाई अप्ठ्यारो नहोस् है छोरा। तँलाई कसैले पनि तेरा छोराछोरीले अप्ठ्यारो नपारुन्। धेरै वेदना छोरा, तेरो यो एउटा सम्पत्ति बेचेँ छोरा, मेरो मङ्गलसूत्र पनि बेचेँ तँलाई उपचार गर्छु भन्दा, आँखा दिएँ छोरा तँलाई, गाई भैँसी बेचेर गएँ, जाने बेलामा पुलको मुनिपट्टि बसेको चोरले मेरो पैसा चोरेर लैदियो छोरा। खोज्दै गएँ, तैँले देखिनस् छोरा, म सुतेर हेर्दै थिएँ, पल्टेर हेर्ने बेलामा तेरो छायाबाट चिने छोरा तँलाई, तर एक दिन दुई दिन तिन दिनसम्म तैँले मलाई चिनेनस् छोरा। आमाले सबै चिठीमा लेखेकी थिइन्। वेदना र भावनाले भरिएको चिठी छोरोले पढ्न थाल्यो। पढ्दा पढ्दा आँखाबाट आँसु बगायो, तर अब आमालाई पाउन सक्दैनथ्यो। आमा आमा भन्छ, आमा बोल्दिनन्। त्यो बेसरी चिच्याउने बेलामा पर समाजको अलि तल तलको मान्छेले सोचे, धेरैले त सम्पत्ति बेचेर गइसकेका थिए। अब के हो, कोही भो भिरबाट कोही लड्यो कि, घाँस खसाल्न गएको बेलामा रुखबाट लड्यो कि, मान्छे जम्मा भए। सुटबुट लगाएको छ, छुट्टै प्रकारको मान्छे छ, 10 कक्षासम्म पढ्दा पो देखेका थिए समाजका मान्छेले, अब त चिन्दैनन्। ए को हौ बाबु तिमी, गाउँमा आएर मान्छेलाई तर्साउने? अनि भन्न थाले, म यही घरको छोरो हो। लाज लाग्दैन छोरो भन्न? कसले भन्यो यो घरको छोरो? उहिले मरेको यो घरको छोरो, बुढाबुढी मरे यत्तिकै छोडेर गए। हामी गाउँलेले अलिअलि पैसा उठाएर कुशको पुत्लो बनाएर जलाएर आएको हो, लाज लाग्दैन? हट, यस्तो अलिकति पढे लेखे जस्तो छौ, के पागल जस्तो गरेको हँ? मान्छेले धपाउन थाले, साँच्चै हो म उहाँको छोरो। अहिलेसम्म त पागल जस्तो लाग्थ्यो, अब त बाबु तिमी यो ठाउँमा देखियौ भने पनि हाम्रो साइदी बिग्रन्छ बाबु, तिमी अब त झन् एक क्षण पनि यो ठाउँमा नबस्छ। हे माइला तल्ला घरे साइला हो होइ होइ भन्, सबै गरे। एकाबसमा आए, सबैले त्यही घरको घर नजिकै भत्किएको कटेराको दाउरो निकालेर त्यसलाई पिट्दै पिट्दै गाउँबाट निकाल्यो। अब उसले सम्झिन थाल्यो, आमा तपाईँले मलाई साइकलमा म सँगै पुर्याउन जान्छु है भन्ने बेलामा होइन आमा म आफै जान्छु भन्दा लडेको मेरो आँखो फुटेको यही हो आमा, तपाईँले मलाई आँखा दिनुभएको रहेछ। अब रुन्छ त्यो, तर आमालाई पाउन सक्दैन। रुँदै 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 अब ऊ के भयो त भन्दा आफैबाट त्यो गाउँबाट निकाला हुन पुग्यो। हेर्नुहोस्, आमा भनेको त्यस्तो हो, जति रोए पनि मरिसके पछाडि आमा पाइँदैन। कसले पायो खै? मरिसकेपछि आमा आमा भनेर पायो। तसर्थ जन्मिने बेलामा कोखमा हुँदा पेटमा हुँदा पनि यो ऐया मेरो पेट दुख्यो भनिनन् आमाले। आमा सन्तान जन्मिने बेलामा कि बच्चा मर्छ कि तपाईँ मर्नुहुन्छ भन्नुहोस् भन्दा बरु म मरे हुन्छ मेरो पेटको बच्चा जन्म दिनुहोस् भन्ने आमालाई न सन्तानले बुझ्छ न छोराछोरीले बुझ्छन्। घोडामुनि हुने बेलामा मर्छन् कि भन्ने पिर, अलि ठुला भयो भने मार्छन् कि भन्ने पिर। हामीले सुनेको होइन, सल्यानमा आमाले जग्गा दिएनन् भनेर बन्चरोले हानेर छोरोले आमालाई मार्यो। अरू त अरू दारी फाल्ने ब्लेड मेरो किन ल्याइदिस् भनेर बाउले भन्ने बेला तँ पनि त मेरो छोरो होस्, कर्तव्य होइन मलाई ब्लेड ल्याइदिने, अहिले फाले त के आराम बाउले भनेका थिए। त्यो किलो ठोक्ने मुङ्ग्रोले बाउको टाउकोमा हानेर स्याङ्जामा फेरि कता बाउलाई मार्यो। हामीले भर्खर भर्खर 1-2 वर्ष अगाडि सुनेका समाचार हुन्। हेर्नुहोस्, त्यही भएर संस्कार सिकाउँ, पढेर कोही ठुलो हुँदैन। सर्वस्व त्याग्ने बाबुआमालाई चिन्न सक्ने सन्तान हुनुपर्छ।
हुँदा सस्तो नहुँदा कस्तो, मरेपछि आकाशको जुन जस्तो। हुँदा सस्तो नहुँदा कस्तो, मरेपछि आकाशको जुन जस्तो। जुनलाई न त छुन पाइने, आमा भन्दै न त रुन पाइने, आमा भन्दै न त रुन पाइने। बाँचुन्जेल सस्तो बनायो आमा बाउ, मरेपछि खोज्नलाई कहाँ जाउँ, मरेपछि खोज्नलाई कहाँ जाउँ। सबलाई धनै धनै प्यारो भो, किन होला गाउँमा मलामी पाउनै गाह्रो भो, गाउँमा मलामी पाउनै गाह्रो भो, सबलाई परदेशै प्यारो भो, सबलाई परदेशै प्यारो भो, सबलाई परदेशै प्यारो भो। हुँदा सस्तो नहुँदा कस्तो, मरेपछि आकाशको जुन जस्तो। आमा बाबा मरेपछि आकाशको जुन जस्तो।
त्यसैले जीवित छँदै जे जे गर्नुपर्छ नि गरिसक्नुपर्छ कि पछि पाइँदैन है। के के दिउला आमालाई, के के दिउला बाबालाई भन्ने हुन्छ नि, एकैचोटि ठुलो भाग दिने खोज्दाखेरि छुटिसक्दो रहेछ के। गुरुले पनि यही भन्नुभयो यो दिव्य कथाबाट। तसर्थ साक्षात् घरका देवता, कलियुगका साक्षात् देवता भगवान भनेको नै हामीलाई जसले यो धरतीमा ल्याउनु भयो उहाँहरू नै हो। सबैले आफ्नो माता पिताको लागि हात माथि गरेर जोरदार ताली बजाएर नमन गरौँ। आफ्ना माता पिताहरूको जय हो भन्दै अब चाहिँ नाच होला अघि, जय हो। अब रमाइलोमा जाऊ, धेरै नडुबौ अघि। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सबले सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे हरे राम हरे कृष्ण सधैँ भन्ने गार, शिरमाथि काल घुमेको कसलाई थाहा छ र श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सबले सेवा गर्नु।